आफै उहाँले सुसाइड गर्नुभएको हो कि रहस्य के हो?
अब त्यो जे होस्, अब प्रत्यक्ष रूपमा हेर्दै गर्दा हत्या या आत्महत्या यो चाहिँ अहिले नै भन्न सकिने अवस्था छैन।
ताजा
प्रहरीको अनुसन्धानबाट रिपोर्ट आइसकेपछि प्रहरीले सम्बन्धित अहिले देख्दै गर्दा जो जसरी आत्महत्या विगतका हामीले पनि घटनाहरू धेरै देखेका छौँ, तर आजको दृश्यले कतै शङ्काको एउटा घेरालाई कतै शङ्का हो कि भन्ने छ, तर पनि यथेष्ट समाचार बाहिर आउला, त्यो चाहिँ आम नेपालीको चासोको विषय बनेको छ। आज देशले एउटा कुशल पत्रकार गुमाएको छ, एउटी आमाले आफ्नो छोरा गुमाएकी छन्, आज एउटा बाउले आफ्नो भरोसा गुमाएका छन्, एउटा दाजुभाइले आफ्नो एउटा सहारा गुमाएका छन्, एउटी श्रीमतीले आफ्नो श्रीमान गुमाएका छन्। यो जस्तो पीडा अनि कष्टकर सायद हुँदैन।
हजुर जी, उहाँको अहिले अवस्था कोठाभित्र कस्तो अवस्थामा छ उहाँको?
हजुर,
तपाईँले डेड बडी
विशेष गरी अघि बढी मैले देखेँ, अहिले त्यहाँ जाने अवस्था छैन, त्यहाँ मुचुल्का उठाउने कार्य भइरहेको छ। त्यो क्षमा चाहे, त्यहाँ चाहिँ त्यहाँको दृश्य अहिले जोड्न सकिनँ। यतिखेर जो दाई हुनुहुन्छ तपाईँ, उहाँ शालिग्राम पुडासैनी सरको आदरणीय दाजी यहाँ हुनुहुन्छ, उहाँले बस सबै बताउनु हुनेछ, उहाँसँग यो समय जोड्न चाहन्छु।
हजुर हजुर,
तपाईँले सिधै उहाँसँग प्रश्न गर्न सक्नुहुनेछ।
शालिग्राम पुडासैनी चर्चित पत्रकार, उहाँको
हजुर
प्रिय दाजु हुनुहुन्छ। दाजु नमस्कार।
हजुर नमस्कार एचपी सर।
हजुर सर, हामीले चाहिँ एकदमै चर्चित होनहार पत्रकार सबैको ढुकीलाई आज गुमाउन पुगेका छौँ।
म विष्णु सर, मैले सरको
एकदमै दुःख लागिरहेको छ। के हो रहस्य, के हो बताइदिनु न। उहाँ आफै केही आफैले चाहिँ आफ्नो हत्या गर्नुभएको हो कि या शङ्कास्पद रूपले चाहिँ हेरिएको छ, बताइदिनुहोस् त, के हो दाजु?
एचपी सर, सर्वप्रथम त तपाईँलाई नमस्कार। मैले सरको धेरै हजुर
हजुर हजुर हजुर हजुर दाइ,
हजुर हजुर एचपी हजुर एचपी सर
हजुर सुनिरहेका छौँ। एकदमै दुःखद घटना घट्यो, हामीले हाम्रो एउटा चर्चित पत्रकारलाई गुमाउन पुगेका छौँ।
हजुर
के हो यो, हत्या भएको हो कि या आफै उहाँले सुसाइड गर्नुभएको हो कि? तपाईँलाई बढी जानकारी होला।
हजुर एचपी सर, मैले सरको अगाडिको भिडियोहरू पनि हेर्ने गर्थेँ र अहिले यो घटना हाम्रो आशंकामा रहेको छ, यो शङ्काको घेरामा छ सर। ठ्याक्क अहिले हाम्रो सरले भनिसक्नुभयो, प्रमाणहरू नआइकन त ठ्याक्क हत्या नभनिहालौँ, किनभने भोलि कानुनी विभिन्न नियमका कुराहरू आउँछन्, कानुनी प्रक्रियाको कुराहरू आउँछन्। तर पनि यो अहिले जुन प्रक्रिया देखिन्छ, प्रकृति देखिन्छ लासको र व्यक्तिको निडरपना जुन देखिन्थ्यो, त्यो हेर्दा यो जसले सामान्य एउटा मानिसले नै बुझ्न सक्छन् कि शालिग्राम पुडासैनी सरको यो हत्या नै हो र यो आत्महत्या होइन। किनभने योभन्दा अगाडि पनि तपाईँलाई थाहा छ, जनतासँग सिधा कुरा कार्यक्रमको रिपोर्टिङ गर्दै गर्दा धेरै थ्रेटनहरू आउने गर्थे र त्यो सँगसँगै अहिले पछिल्लो समयमा पनि जब माउन्टेन टिभीमा मिसन न्युज आफै नै रिपोर्टर र सञ्चालक दुइटै बन्नुभयो, त्यसभन्दा पछाडि पनि धेरै उहाँलाई थ्रेटनहरू आइरहेका थिए। र हिजोको दिनलाई भन्ने हो भने जब यहाँ रिपोर्टिङ गर्ने क्रममा यता चितवन आइपुगे भाइ, त्यहाँभन्दा पछाडि प्री प्लानिङ गरेर उनीहरूले पछ्याउँदै एउटा जुन टोली हुनपर्छ, जहाँसम्म मेरो आशय छ, मैले भने प्रमाण त अहिले हामीसँग भन्दा उहाँलाई पछ्याइरहेको र पुरा तरिकाले यसलाई चाहिँ मार्नुपर्छ। अब पत्रकारहरूले चाहिँ अहिले पत्रकार ऐन जुन आएको छ यो लागू भएपछि जुन लागू हुन नदिनको लागि यिनीहरूले जे पनि ल्याउन थाले समाचारहरू, अब ठेकदारहरूलाई गाह्रो पर्ने भयो अनि बिचौलियाहरूलाई गाह्रो पर्ने भयो भ्रष्ट भनेर चाहिँ विभिन्न तत्त्वहरू मिलेर पूर्वाग्रही तरिकाले मैले भने योजनाबद्ध तरिकाले उनीहरूले प्लानिङ गरेर अनि यता चाहिँ ल्याएर यो चाहिँ मारेको जस्तो मलाई शङ्का लाग्दछ सर। र यो लासको प्रकृति
हजुर, कुन टिमप्रति हजुरलाई शङ्का छ दाइ? टिमले पछ्याइरहेको ठ्याक्कै अब उहाँ हिजोदेखिको बताइदिनु न, तपाईँको कति बेला भेट भयो पुडासैनीजीसँग, हाम्रो शालिग्राम पुडासैनीजीसँग, र पछि कन्ट्याक्ट बिन कति बेलादेखि हुनुभयो र यो घटनाको बारेमा विस्तृत बताइदिनु।
सर हजुर ठ्याक्क हजुर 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 ठ्याक्कै यही टिम भन्न सकिँदैन। अस्ति योभन्दा अलि हजुर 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 सर हजुर
हिजोदेखिको कसरी भयो, कहाँ भयो र शङ्का लागेको टिमको नाम पनि खोल्न मिल्छ भने विश्वभरबाट हेर्दै हुनुहुन्छ, पक्कै पनि यसमा चाहिँ प्रहरी प्रशासनले पनि ठुलो सहयोग पुर्याउनु हुनेछ भन्ने हामीलाई आशा छ।
हजुर हजुर
र हजुर दाइ,
हजुर एचपी सर हजुर धन्यवाद। मैले भन्दै थिएँ तपाईँलाई हजुर, यो हिजो चाहिँ लगभग मसँग त हिजोको दिनमा कल भएन, म नुवाकोटमा बस्छु अनि भाइकै जीवन सङ्गिनी मेरो बुहारीसँग लगभग 4 बजेतिर कल भएको थियो अरे। म यहाँ यता यो पोखरा बस पार्कमा छु, यता नारायणगढको आइपिए छु, 1 घन्टा जति भयो भनेर कलमा कुरा भएको थियो अरे। त्यहाँभन्दा पछि कुनै पनि कुरा भएको छैन। र अर्को कुरो टिमको मैले अहिले भने यो चाहिँ प्रत्येक रिपोर्टिङ गर्ने क्रममा मैले प्रत्येक रिपोर्टहरू हेर्थेँ, उसलाई चाहिँ त्यही रिपोर्टिङमा पनि थ्रेटिङहरू जस्तै विभिन्न किसिमका मालपोत कार्यालयहरूबाट तपाईँले अहिले पनि ती न्युजहरू हेर्न सक्नुहुन्छ। अनि यता गएर यो अन्य भ्रष्टाचार भएका ठेकदारहरूबाट अनि केही होटलहरूबाट, सबै त नभनौँ, जसले थिए 10-15 दिनसम्मको जुनले बिरामीहरू भइरहेका थिए मान्छे, यसको रिपोर्टिङ गर्ने क्रममा हो यी विविध पक्षहरूबाट पटक पटक त्यही रिपोर्टिङै हेर्दा पनि प्रष्ट हुन्छ। अहिले रिपिट गरेर युट्युबमा हो सर। अरू आधिकारिक प्रमाण थ्रेटनिङको अब त्यहाँ हाम्रो जुन मोबाइलमा रेकर्डमा हेर्दा केही रहेछ भने थाहा होला, नत्र थाहा छैन सर। थाहा नभएको कुरो आधिकारिक रूपमा अहिले बोल्न मिल्दैन सर।
हजुर, र होटल भित्रै कोठा रुम भित्रै चाहिँ उहाँ मृत अवस्थामा तपाईँले कति बेला जानकारी पाउनुभयो उहाँ यस्तो अवस्थामा हुनुहुन्छ भनेर परिवारले चाहिँ?
हजुर हामीले हजुर हजुर म त नुवाकोटमा, हजुर म त नुवाकोटमा बस्छु सर होइन। हामीलाई ठ्याक्क लगभग 10 बजेतिर यताबाट कल भएछ, 10 बजेतिर काठमाडौँमा कल भएछ जुन मृतकको जीवन सङ्गिनीलाई। त्योभन्दा पछि मृतकको जीवन सङ्गिनी मेरो बुहारीले चाहिँ उता घरमा कल गर्दा 11 जति बजेको थियो र हामी चाहिँ अहिले बिहान भर्खर आइपुगेका हौँ सर। यहाँ जुन लास झुन्डिरहेको अवस्थामा भेट्दा र हामीले हेर्दा लासको प्रकृति हेर्दा जो कोही सामान्य दर्शकले पनि भन्न सक्छ कि यो चाहिँ आत्महत्या होइन, मजाले यो चाहिँ झुन्ड्याएर पूर्वाग्रही तरिकाले मारिएर ल्याएर यहाँ झुन्ड्याइएको हो भनेर जोसुकैले आशंका गर्ने प्रशस्त पोइन्टहरू छन् अथवा प्रशस्त उदाहरणहरू देख्न सकिन्छ। जस्तै उदाहरणको लागि यो पत्रकार भाइ जुन मेरो शालिग्राम भाइ छ, उसको चाहिँ ब्याग भेटिँदैन यहाँ अहिले। र अर्को के छ भने त्यो ब्याग सँगसँगै क्यामेरा हुन्छ पत्रकारको ल्याएको थियो, त्यो क्यामेरा छैन। अनि यहाँ सञ्चालकले पनि अब 3:30 3:15 आउनुभयो भनिरहनु भएको छ। अनि अर्को एकजना दाइले भन्नुहुन्थ्यो पछाडि चाहिँ 12-13 जना मान्छेहरू एकचोटि भित्र पसेका थिए भन्दा त्यो कहिले फर्किए भन्दा थाहा छैन भनेर भन्नुभयो भन्नुहुन्छ। र अर्को लासको प्रकृति माथि झुन्ड्याइएको छ, एउटा गोडाले तपाईँको एउटा टेबलमा मजाले टेकिएको छ र त्यसबाट पनि प्रष्ट हुन्छ कि यो चाहिँ होइन। र अर्को कुरो मेरो भाइ शालिग्राम मैले जन्मेदेखि यति धेरै सङ्गत गरेँ, ऊ त्यति धेरै मर्नको लागि जसरी नि म मर्छु भन्ने सोच, उसलाई जस्तोसुकै पीडा आए जतिसुकै तनाव होस् त्यस आउने मान्छे होइन। र ऊ यति निडर यति कर्मठ थियो कि दाइ यो पैसै कमाउनु ठुलो कुरो होइन, हामीले भ्रष्टाचारको अन्त्य गर्नुपर्छ, देशमा सुशासन ल्याउनुपर्छ, सुशासन र भ्रष्टाचार नै हाम्रो कार्यक्रमको मूल एजेन्डा हो दाइ, यो सफल गर्नुपर्छ, आम जनताका सरोकारका विषयहरूमा आवाज बुलन्द गर्नुपर्छ भन्ने मेरो भाइलाई मैले भनिसकेँ। जो सुकैले हेर्न सक्नुहुन्छ अहिले आएर यहाँ यो मृतक भएको अवस्थामा सामान्य व्यक्तिले पनि बुझ्न सक्छ कि यो आत्महत्या होइन, यो हत्या नै गरिएको हो। तर कसरी कुन प्रक्रियाबाट कुन ग्रुपले कसरी गर्यो भन्ने कुरा त सरले भने जस्तो अनुसन्धानबाट नि पत्ता लाग्ला सर। अरू कुरा बाँकी पछि भनौँला सर, अहिले यति नै, धन्यवाद सर।
उहाँ एकदमै निडर मान्छे हो। शालिग्राम पुडासैनीजीलाई पनि मैले नजिकबाट अब चिन्ने मौका पाएको छु।
हजुर हजुर
न्युज 24 टेलिभिजनमा पर्दा पछाडि पनि उहाँले धेरै यस्ता भण्डाफोर कार्यक्रमहरू गर्नुभयो।
हजुर
आफै पनि विभिन्न समयमा प्रहरीको लात खाएर हुन्छ, क्यामेरामा चाहिँ उहाँको क्यामेरालाई पनि चाहिँ एकदम प्रहार भएका घटनाहरू या विभिन्न ठाउँबाट थ्रेट भएका घटनाहरू त छँदै थिए र त्यो ग्रुपले हत्याको गरेको हुनुपर्छ भन्ने तपाईँहरूको चाहिँ एउटा शङ्का छ र प्रहरी प्रशासनले अहिले के गरिरहेको छ, के भनिरहेको छ त्यहाँ चितवन?
हजुर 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 सर, हजुर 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 सर, म भन्दैछु। हजुर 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 सर, हो जस्तै तपाईँको अस्ति भर्खरै पनि रिपोर्टिङ गर्ने क्रममा तपाईँले पनि हेर्नुभयो होला, मिसन न्युजमै पनि सरले पनि हेर्नुहुन्छ र त्यसमा पनि थ्रेटनहरू त्यहीँबाट नि भिडियोबाट नि प्रष्ट हुन्छ। वैदेशिक रोजगार विभागमा दिएको थ्रेटनिङ, अनि एउटा होटेलमा दिएको थ्रेटनिङ, मालपोत कार्यालयमा दिएको थ्रेटनिङ, यी सबै थ्रेटनिङहरूले चाहिँ पूर्वाग्रही तरिकाले प्लानिङ बनाइरहेको हुनसक्ने आशंका र त्यही प्लानिङको आधारमा सेटिङ गरेर चाहिँ यो हत्या गरिएको हुनसक्ने।
हजुर, र अब के हुन्छ दाइ? अब जस्तो अहिले नै अहिले नै अब इन्भेस्टिगेसन त भइरहन्छ भन्नुहुन्छ, नेपालका प्रहरी, नेपालको प्रहरी सङ्गठनप्रति पछिल्लो समयमा जनताको पनि विश्वास घट्दै गएको छ, धेरै काण्डहरू घटे, तर यसलाई एउटा किसिमको रहस्यमय तरिकाले उहाँको मृत्यु भएको हुनसक्छ भन्ने शङ्काको दृष्टिले हेर्ने ठाउँ त प्रशस्तै छन् र अब के हुनुपर्छ जस्तो लाग्छ तपाईँको विचारमा?
हजुर हजुर एचबी सर, हजुर तपाईँले भन्नुभयो नेपालको प्रहरीले गर्यो भने नेपालको प्रहरी इन्भेस्टिगेसनमा फर्स्ट छ वर्ल्ड वाइजमै हेर्ने हो भने नि, तर पूर्वाग्रही तरिकाले गर्दाखेरि मात्रै नेपालको प्रहरी सङ्गठनहरू तपाईँहरूलाई पनि के सङ्केत दिन्छ भने, के इसारा गर्छ भने, निडर पत्रकार जसले जनहितका आवाज बुलन्द गरे, जसले जनताका समस्याहरू, जसले भ्रष्टाचार र सुशासनका कुराहरू गरे, भ्रष्टाचारका विरुद्धमा ल्याए मिडियामा, ती सबैलाई यसै गरी यो अहिलेको सरकार भनौँ अथवा विभिन्न ग्रुपहरू सरकारकै पनि संलग्नता नभनौँ, हत्या गर्दै जाने जस्तो आशय प्रष्ट देखिन्छ सर। यो त एउटा पहिलो पत्रकारको हत्या हो, केही समय पछाडि, धेरै समय पछाडिको। यसले चाहिँ तपाईँहरू सबैलाई झकझक्याएको छ, तपाईँहरू सबैको सुरक्षामा प्रश्न उठाएको छ। अब देशको चौथो अङ्ग पत्रकार सुरक्षित छैनन्। पत्रकारहरूले पत्रकारिता गर्दा कसैको पनि विरोधमा पत्रकारिता नगर्नुहोस्, यदि गर्ने हो भने तपाईँहरूको पनि हालत यही हो भन्ने यसले सन्देश स्पष्ट रूपमा दिएको छ एचबी सर।
हजुर, र मलाई दाइ अलि एउटा कुरा बुझ्न मन लाग्यो, जस्तो उहाँलाई त्यस्तो थ्रेट भएको कुराहरू आफ्नो परिवारमा पनि भन्ने गर्छन् कि मलाई यहाँ यहाँबाट यस्तो थ्रेट आइरहेको छ है, तपाईँहरू सचेत हुनुहोला, परिवारलाई पनि सचेत गराउने काम चाहिँ उहाँले के कहिले तपाईँलाई इन्फर्म गर्नुभयो हिजो नै?
हजुर हजुर हजुर
दाइ, अब तपाईँ त आफ्नो दाइ हुनुहुन्छ, प्रिय दाइ हुनुहुन्छ, पक्कै पनि धेरै कुराहरू तपाईँलाई सेयर गर्नुभयो होला नि हाम्रो शालिग्राम पुडासैनीजीले।
हजुर कहिले भन्नुभयो एचबी सर? हिजो
हजुर, हिजो।
एचबी सर हिजो केही पनि भनिएको छैन सर। मलाई भाइले फोन गरे, अस्ति फोन गरेको थियो, दाइ म अब रिपोर्टिङको लागि उता चितवन जाँदैछु, अरू ठिकै छ, राम्रो छ, के छ घरतिर खबर भनेर अस्ति कुरा भएको थियो।
हजुर
लगभग अस्ति अझ 2-3 दिनै भयो होला र अरू बारेमा केही पनि कुरा भएन सर। फोनमा कुरा भयो, अरू केही पनि कुरा भएन, सबै राम्रो छ दाइ भनेको थियो, त्यति मात्र हो सर। अब उसले अरू हिंस यताउता मलाई थ्रेटनिङ छ भनेर केही पनि भनेको थिएन सर।
हजुर, हामी सर अहिले होटलको मालिकसँग कुरा गर्न सक्छौँ? शालिग्राम सर कति बेला इन्ट्री गर्नुभयो, के भयो, अलिक केही सोध्न त सकिन्छ होला नि त्यहाँ कस्तो छ माहौल?
हजुर सकिन्छ होला सर। यहाँ यस्तो छ, यहाँ होटल सञ्चालकहरूको चाहिँ हेर्दाखेरि कस्तो देखिन्छ भने उहाँहरू चाहिँ यो पुरै एकजुट भएर अलि कसरी हुन्छ यसलाई चाहिँ दबाउने जस्तो तरिकाले चाहिँ कोही कोही आइरहनु भएको छ अलि आक्रामक रूपले। हामीले होइन किन यसो गर्नुभयो?
दबाउने प्रयास होटल प्रशासनले दबाउने प्रयास गरिरहेको छ यस्तो दुखद घटनामा, उहाँहरूले त सहयोग पो पुर्याउनु पर्छ है।
हजुर होइन, प्रशासन भनिन सर, प्रहरी प्रशासनले त पुर्याउन चाहिँ सहयोग पुर्याउँछ भनिरहेको छ। र अहिले भर्खरै मलाई माथि उहाँ सरले भन्नुभयो झोला रहन्छ के गर्ने भन्दा तपाईँहरूले ठिकै छ पोस्टमार्टम गरौँ अनि हामी रिपोर्टिङको प्रक्रियामा छौँ भन्नुभयो। त्यसले गर्दा पनि हामीलाई शङ्का अझ उब्जाइरहेको छ सर।
हजुर हजुर, र बोल्न मान्नुहुन्न अहिले होटल त्यहाँ प्रमुखहरू व्यक्तित्वहरू, पक्कै पनि जिम्मेवार व्यक्तित्वहरू हिजो कसरी कति बेला बसिसकेपछि त त्यहाँ सुरक्षाको
त्यो त उहाँ हाम्रो सरले सोध्नुहुन्छ सर। अब होटल
व्यवस्था होला, उहाँलाई कुनै न कुनै जानकारी त हुनुपर्छ होला।
हजुर
हजुर,
हजुर अब होटल सञ्चालकले।
दर्शक महानुभावहरू, होइस नेपालको विशेष लाइभमा। हजुर अर्जुनजी र होटल को व्यक्तित्वहरू के गर्नुहुन्छ यो घटनालाई उहाँहरूले अलिकति दबाउन खोज्दै हुनुहुन्छ भन्ने दाइबाट कुरा आयो, के हो
हजुर भन्नुहोस्। हजुर हजुर, मैले चाहिँ अहिले भर्खर उहाँले सुनाएअनुसार त्यो कुरा बुझिएको छ, तर मैले होटलका सम्बन्धित व्यक्तिसँग कुरा गर्ने प्रयास गरिराखेको छु।
अर्जुनजी?
उहाँलाई मैले यहाँ भेटिराखेको छैन, भेट्ने बित्तिकै कुरामा सम्पर्कमा जोड्ने प्रयास गर्दैछु। सम्भवतः यो घटना अब जे होस् अनुसन्धानको क्रममा छ।
भनिदिनुहोस् त जनता समाजमा उहाँले बोलिदिनु पर्यो।
3 करोड नेपालीले अहिले सुन्न चाहँदै हुनुहुन्छ। पक्कै पनि पुडासैनीको जुन हत्या छ यसलाई चाहिँ एक किसिमको गम्भीर रूपले शङ्कास्पद दृष्टिले हेरिएको छ। हामी क्लियर गर्न चाहन्छौँ, होटल व्यवसाय, उहाँहरूको व्यवसाय फस्टाओस् फलोस्, तर त्यो होटलमा घटिसकेपछि घटना त्यहाँको केही जिम्मेवारी उहाँहरूले पनि लिनुपर्छ। कति बेला सबै कुराहरू त्यो यो अनुसन्धानलाई सहज बनाइदिनुपर्छ। तर किन आउनुहुन्न एकचोटि अर्जुन?
एकदम मैले उहाँलाई भनिराखेको छु, उहाँलाई जोड्ने प्रयास गरिराखेको छु, उहाँलाई यहाँ मैले वरिपरि देखिराखेको छैन, खोज्ने प्रयास गरिराखेको छु। मैले केही साथीहरूलाई होटलको साउलाई खोज्नुहोस् भनिराखेको छु।
विश्वभरबाट हेर्दै हुनुहुन्छ पनि
म प्रश्न पार्न चाहेँ, जुन घटना घट्यो एउटा अब नियोजित हो या सुनियोजित, कसरी अब आत्महत्या हो या हत्या, यो त अनुसन्धान क्रममा आउला। तर जुन तरिकाबाट आज समाज एउटा विकासको यात्रामा, समाजले एउटा नयाँ यात्रा जोड्नुपर्छ भन्ने यात्रामा जागेका युवा पत्रकारहरूमाथि साँच्चीकै हत्या गरिएको छ भने यसले नेपाली समाजमा एउटा ठुलो प्रश्न खडा गरेको छ। लाग्छ अब कहाँ सुरक्षित छन् पत्रकार समेत? यो देशमा सुरक्षित नहुने हो भने आम सर्वसाधारण नागरिक सुरक्षित रहने अवस्था छैन। यसले धेरै प्रश्न आज उब्जाएको छ। नेपाल प्रहरीसँग हामी
हामी पुडासैनी जस्तो, हामी शालिग्रामजी जस्तो पत्रकार पाउन हाम्रो नेपालको लागि गाह्रो हुन्छ। एकदमै भ्रष्टाचारका अन्यायका बढी बेसी तपाईँले चिन्नुभएको छ, तपाईँ चितवनवासी पनि हो अर्जुन भूषालजी।
धेरै गाह्रो, धेरै गाह्रो छ।
उहाँको व्यक्तित्वको बारेमा अलिकति प्रश्न पारिदिनुहोस्।
क्लियर सुनि फेरि अलिकति यो डाटाबाट अलिकति हामी कनेक्सन राम्रो हुन सकिरहेको छैन, एकचोटि फेरि भनिदिनुहोस् त।
हजुर, र एकदमै खरो तरिकाले प्रस्तुत हुने हामीले एकदम महान पत्रकार र
उहाँको विषयमा मैले केही भन्न चाहन्छु।
भ्रष्टाचार विरुद्धको यो अभियानमा पनि उहाँले
उहाँ चाहिँ एउटा स्टिङ अपरेसनकै क्रममा, एउटा अपरेसनकै क्रममा, एउटा अनुसन्धानकै क्रममा चितवन आउनु भएको रहेछ र केही समय अगाडि पनि उहाँले अब चाहे होटलका विभिन्न घटनाहरूलाई पनि सार्वजनिक गरेर एउटा कर्मिक रूपमा एउटा आफ्नो कार्यलाई बढाइराख्नु भएको थियो। तर हिजो एउटा परिवारले भनेअनुसार कहिले पनि उहाँ चितवनतिर आउँदै गर्दा होटलमा होइन, आफन्तकै घर बस्नुहुन्थ्यो अरे। अहिले उहाँको क्यामेरा, उहाँको झोला रुममा छैन। त्यो क्यामेरा झोला त रुममा कम्तीकम एउटा पत्रकारले आफूले बोक्थ्यो।
कहाँ गयो?
त्यो पनि प्रश्न धेरै उब्जिएका छन्। हेरौँ, एउटा नेपाल प्रहरीलाई हामीले विश्वास गर्नुपर्छ। प्रहरीले एउटा सत्य तथ्य समाचार बाहिर ल्याएर साँच्चीकै आज पीडामा छटपटाएको त्यो परिवारले एउटा सान्त्वना पाउनुपर्छ र लाखौँ देश विदेशबाट आज पत्रकारको मुहार ताकेर आज अनुहार हेरेर आज न्याय पाएका लाखौँ नेपालीको मन रोएको छ। आज सामाजिक सञ्जाल विश्वभरि रङ्गिएको छ, आज पीडाले रङ्गिएको छ। त्यसकारण सम्बन्धित पक्ष, विशेष गरी प्रहरी प्रशासनले यसको सत्य तथ्य बाहिर ल्यायो भने साँच्चीकै नेपाल प्रहरीलाई विश्वभरिले सम्मान गर्नेछ। होइन भने विगतमा विभिन्न घटनाहरू घटे, कति घटनाहरू।
हजुर, अर्जुन भूषालजी अलिकति हामीलाई शङ्काको दृष्टिले अब यहाँ ठाउँ धेरै देखियो, पर्स पनि छैन, क्यामेरा पनि छैन, तर त्यहाँ होटलमा छिर्नुभन्दा अगाडि त होटलको मालिकलाई, त्यहाँको होटलमा काउन्टरमा बस्ने व्यक्तित्वलाई त थाहा होला नि क्यामेरा थियो कि थिएन, थियो कि थिएन।
हजुर सर, उहाँ चाहिँ छिर्दाखेरि आफू एक्लै, अब एक्लै आउनु भएको रहेछ। अब त्यही त त्यो सोध्दैछु, उहाँलाई मैले भेटिराखेको छैन।
होटलभित्र बमै लगेर अब गयो भने पनि त अब त्यसो हो भने त उनीहरूलाई त त्यहाँ फ्री नै हो रहेछ त भन्ने स्पष्ट हुन्छ नि। स्पष्ट पारिदिनुहोस्, क्यामेरा र पर्स कहाँ गयो? त्यो इन्ट्री हुँदाखेरि त्यो होटलको काउन्टरमा रहेको व्यक्तित्व, होटल मालिकलाई थाहा हुन्छ कि हुँदैन?
ठिक छ, मैले प्रश्न पार्न चाहेँ सर, तपाईँले उहाँ चाहिँ करिब 3:30 बजेतिर होटलमा प्रवेश गर्नुभएको, इन्ट्री गर्नुभएको यहाँ देखिएको छ र यो घटना चाहिँ राति घटेको कुरा आएको छ र उहाँलाई चाहिँ केही 12-13 जना आएर भेटेको भन्ने सुनिएको छ, तर त्यो आधिकारिक रूपमा आएको छैन, अनुसन्धानकै क्रममा आउला।
के हो?
तर यहाँ परिवारले बताएअनुसार 12-13 जना केही मान्छेहरू आएर उहाँलाई ग्रुपले भेटेको भन्ने बुझिएको छ। यो चाहिँ अब यथार्थ के हो, यसलाई चाहिँ होटल प्रशासन, अब होटलको सम्बन्धित होला, यहाँको व्यवसायी सङ्घ होला, उहाँहरूले पनि यसलाई क्लियर पार्नुपर्छ। आज होटलमा आज हरेक नागरिक आउँछन्, एउटा विश्वासको वातावरण बन्नुपर्छ। तपाईँ हामी पनि कहीँ जाँदै गर्दा बस्ने भनेको प्रायः होटलमा हो। होटल एउटा सुरक्षित आफ्नो घर जस्तो मानेर बसिन्छ, तर कतै होटलबाटै यस्ता गलत घटनाहरू हुन्छन् भने यसले पनि एउटा प्रश्न गरेको छ। तर यति भनि नहालौँ, अहिले त्यो नहुन पनि सक्छ, होटलको दोष नहुन पनि सक्छ।
हजुर, यहाँ प्रश्नहरू पनि तेर्सिएका छन्। महान समाजसेवी र एउटा चर्चित लेखिका ज्वाला सङ्ग्रौलाजीले कमेन्ट गर्नुभएको छ, निर्मला हत्या प्रकरण जस्तो यो प्रकरण पनि नबनोस् भन्नुभएको छ उहाँले। यहाँ प्रश्नहरू धेरै पैदा भएका छन् अर्जुनजी। यो घटनालाई त रहस्यमय तरिकाले लिन सकिन्छ।
मैले बुझिराखेको छु।
के गर्दैछ त्यहाँको चितवनमा कस्तो छ अहिले चितवनमा अवस्था?
अहिले तपाईँको सम्बन्धित व्यक्तित्वहरूसँग जोड्नलाई अहिले असमर्थ रहेँ, किनकि मुचुल्का उठाउने कार्य भएको छ। यहाँ सरकारी वकिल, सम्बन्धित प्रहरी प्रशासनका प्रमुख व्यक्तित्वहरू, विशिष्ट व्यक्तित्वहरूको उपस्थितिमा अहिले मुचुल्का उठाइएको छ। सरकारी वकिलको पनि रोबरमा मुचुल्का उठाइएको म जानकारी पाएको छु। भनिसकेपछि आशा गरौँ यसले एउटा न्यायको बत्ती बाल्नेछ भन्ने विश्वास गरौँ।
आज अघि नै पनि भने एउटी आमाले 9-9 महिनासम्म कोखमा राखेर जन्माएको आज छोरा यो संसारबाट विदा भएको छ। लाग्छ ती आमाको आज आँखाबाट बगेको आँसुको मूल्य कसले तिर्न सक्छ?
हजुर, र हामी केही दुई चार प्रश्नहरू थिए वेस्ट नेपालको, दुई चारवटा प्रश्नहरू छन्, गम्भीर प्रश्नहरू हामी होटल मालिकलाई नै सोध्न चाहन्छौँ।
हजुर,
हामी विश्वभरबाट सबैले हामीलाई हेरिराख्नु भएको छ। मिल्छ भनेदेखि त्यहाँको अब अहिले व्यक्तित्व किन आउन चाहनुहुन्न मिडियामा? अलिक गम्भीर छ प्रश्न।
मिल्छ भने होटललाई बोलाइदिनुहोस्, होटल सरलाई। साउलाई चाहिँ वडा प्रहरी कार्यालय नारायणगढमा लगिएको खबर आएको छ सर।
10
अनुसन्धानको लागि वडा प्रहरी कार्यालय नारायणगढमा लगिएको छ होटलको सञ्चालकलाई है, जानकारी गराएँ। उहाँलाई जोड्न चाहिँ असमर्थ रहेँ।
अलिक यो जानकारी गराउनु न, कुन होटेल हो, होटलको नाम बताइदिनुहोस्, त्यो लोकेसन कुन ठाउँमा हो, उहाँ त्यो घटना घटेको सबै अलिक त्यो पनि जानकारी गराइदिनु।
यतिखेर चाहिँ म केही भन्न चाहन्छु भन्नुभएको छ। एचबी सर,
हजुर, होटल कुन, हजुर होटल कुन ठाउँमा छ?
मृतकको दाई अर्को दाई हुनुहुन्छ, उहाँले
ए ल ल, ओके ओके सर, दिनुहोस् त।
बस पार्क, यो नारायणगढमै हो, पोखरा बस पार्क भनेको नारायणगढमै छ, जो हामी काठमाडौँ पोखरा जाने यो एउटा टर्निङ पोइन्ट नै हो।
हजुर
एकचोटि मृतकको दाईसँग अर्को दाईसँग केही कुरा गर्छु भन्नुभएको छ, उहाँसँग जोडिनुहोस् त है।
हजुर हुन्छ।
सर नमस्कार।
हजुर हजुर, नमस्कार दाइ, नमस्कार।
हेलो,
हजुर, यो घटना एकदम दुखद घटना घट्यो।
सुन्नु न, म मृतक।
अब विश्वभरबाट सबै चिन्तित हुनुहुन्छ। एकजना हामीले होनहार पत्रकार गुमाएका छौँ। अब हजुरको भाइ पनि पर्नुहुन्छ होइन?
हजुर हजुर
र कस्तो भइरहेछ त्यहाँको अनुसन्धान, कस्तो भइरहेछ, पुलिस प्रशासनले के भनिरहेछन् र घटना यो अहिले यस्तो घटना घट्ला भन्ने कुनै त्यस्तो तपाईँले पूर्व त्यस्तो सिग्नल पाउनु भएको थियो दाइ?
हजुर हजुर। यो यो छैन सर, तपाईँको यो छैन सर। यो चाहिँ तपाईँको प्रहरी प्रशासनको अलिकति तपाईँको यो जुन प्रक्रिया हुनुपर्ने यो पनि अलिकति फितलो देखिन्छ होइन सर। अनि तपाईँको नेपाल सरकारको चौथो अङ्ग पत्रकार महासङ्घमाथि तपाईँहरू जस्ता जो मिडियाकर्मी हुनुहुन्छ उहाँहरूलाई एउटा ठुलो सिर्जना भएको छ।
हजुर
ज्यानको बाजी लगाएर खुकुरीको धारमाथि आफ्नो ज्यान राखेर चाहिँ पत्रकार साथी मित्रहरूले काम गरिरहनु भएको छ होइन। तर यो देशमा तपाईँको सुशासन छैन हेर्नु, जसले जे गरे पनि हुन्छ भने जस्तै तपाईँको यो अनि तपाईँको यो चाहिँ अब हरेक चिज बलात्कारीदेखि लिएर काहीँ के कानुन नेपालमा कागजमा छ सर, तर यहाँ चाहिँ व्यवहारमा छैन। यहाँको घटना यस्तो कसै कहिले कहिल्यै पनि नसोचेको, यो चाहिँ एउटा नसोचेको पत्रकार बन्धुहरूमाथि एउटा चाहिँ यस्तो ठाडो ठाडो हस्तक्षेप चाहिँ छ र तपाईँहरूमाथि नै ठुलो चुनौती छ होइन।
हजुर,
तपाईँहरूमाथि त यस्तो चुनौती छ भनेपछि हामी सामान्य काम गरेर खाने तपाईँको हामी कमिलाहरू जस्तालाई त यो त धेरै ठुलो समस्या हो सर। तर यो चाहिँ एउटा भयानक स्थितिबाट कसरी अब यो गुज्रिन्छ सर र यसलाई के गर्न सकिन्छ सर? प्लिज यो चाहिँ तपाईँहरू मार्फत तपाईँहरूले यसलाई हल गरिदिनु पर्छ सर। हामी त्यही आशामा मात्र छौँ सर। र दोषी उम्किन नपाओस्, यो चाहिँ तपाईँको मारेर लिएर आएर राखेको हो सर, झुन्ड्याएर ऊ आफै मरेको हुँदै होइन कहिल्यै पनि।
होइन, हामीले भन्दै आइरहेका छौँ दोषीलाई चाहिँ कडाभन्दा कडा कारबाही हुनुपर्छ।
हजुर हजुर
र होटल भित्र कति बजे छिर्नुभयो पुडासैनीजी?
हजुर हजुर।
होटलभित्र सीसीटीभी क्यामेरा पनि हुनुपर्छ सायद, यदि छ कि छैन त्यो विषयमा मलाई जानकारी गराउनुहोस् त। धेरै मेरा दर्शक महानुभावले जान्ने प्रयास गरिराख्नु भएको छ।
सुन्नु न
सीसीटीभी क्यामेरा छ कि छैन होटलभित्र?
सर, सीसीटीभी क्यामेरा छ सर, तर 1.5 महिनादेखि बिग्रेको छ भन्नुभएको छ होइन सर।
किन बिग्रियो, लापरवाही किन त्यस्तो पनि पाउँछन्?
खोइ अब त्यो यहाँ त्यही भयो सर।
हाम्रो प्रश्नहरू एकदम गम्भीर छ, गम्भीर छ।
अब
त्यो होटलभित्र सीसीटीभी राखिन्छ तर जडान गरिन्छ, तर ती क्यामेराहरू आउट अफ वर्क त्यत्तिकै चाहिँ बन्द एकदमै अवस्थामा राखिन्छ। यो एकदमै यो धेरै ठुलो नेग्लिजेन्स भएको छ त्यहाँबाट पनि।
एकदम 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 राइट सर।
जनतालाई सेवा चाहिँ दिने, सेवा सुविधा चाहिँ दिने, होटल खोल्ने, खोलिसकेपछि आम सञ्चार माध्यमहरूले, सम्पूर्ण मिडिया कर्मीहरूले आवाज उठाउनुपर्छ म भन्छु।
हजुर। अनि तपाईँको टेबलमा हजुर हजुर
र यो विशेष लाइभ मार्फत त्यही भएर पनि मैले आज त्यहाँको विशेष त्यो घटनालाई कभरेज गर्ने प्रयास गरेँ।
हजुर हजुर सर, हजुरहरूको हामीले एकदम विश्वास गरेका छौँ।
पक्कै पनि अलिकति समयको निर्धारित समय पनि मेरो सकिएको छ।
हजुर
र अन्तिममा जाँदा जाँदै के म थोरै भूषालजीसँग कुरा गर्न चाहन्छु दाइ।
हजुर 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 सर, यो चाहिँ अब तपाईँको एकदम दोषी चाहिँ उम्किन नपाओस् सर। सबभन्दा ठुलो कुरो दोषीलाई जस्तो सुकै भए पनि कारवाही गरेरै छोड्नुपर्छ सर। तपाईँको यो चाहिँ मारेर लिएर आएर राखिए आफै आत्महत्या गरेको होइन, कहिल्यै पनि त्यसरी आत्मा गिराउने खाले मान्छे होइन सर मेरो भाइ, एकदम सच्चा पत्रकार हो।
दर्शक महानुभावहरू, सीसीटीभी क्यामेरा बिग्रेको अवस्थामा छ अरे, 2-3 महिना भयो बिग्रेको अवस्थामा राखिएको छ, थन्क्याइएको छ, तर अब काम गरिरहेको छैन भन्ने चाहिँ सन्देश हामीले पायौँ।
हजुर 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 हजुर
अहिले भर्खरै मात्रै शालिग्राम पुडासैनीकै दाइले भनिसक्नु भएको छ।
हजुर हजुर।
र अलि हामी अर्जुनजीसँग थोरै कुरा गर्न चाहन्छौँ र त्यसपछि छुट्टिन्छौँ।
ए हस् सर, हस् हस् हस्।
अर्जुन भूषालजी,
हजुर सर भन्नुहोस्।
कस्तो 5 स्टार होटल हो?
होइन सर, यो चाहिँ एउटा सामान्य लेभलकै होटल हो, त्यस्तो 5 स्टार होटल होइन, 3 स्टार होटल पनि होइन, एउटा यो बस पार्क एरिया हो।
हजुर, र भित्र सुविधा चाहिँ सीसीटीभी पनि राखिएको छ होइन, सुरक्षाको लागि
मैले तपाईँलाई देखाएको दृश्य छ यो होटल भनेको यही हामी बसिराखेको जुन दृश्य देखाइराखेको छु, म बाहिरपट्टिबाट तपाईँहरूलाई जोडेको हो, यो जानकारी गराइराखेको छु। जुन देखाएको यो नै, यो घर अगाडि जुन देखाइराखेको छु यो नै होटल हो, जो होटल कंगारू हो।
सीसीटीभी राखिएको छ, तर त्यो सीसीटीभी काम गर्ने
मैले जानकारी पाएँ सिसी क्यामेराले अहिले काम गरेको छैन भन्ने आएको छ, यसको पनि अब अनुसन्धानकै क्रममा जानकारी होला।
किन त्यस्तो नि हुन्छ यो सीसीटीभी क्यामेरा?
त्यो त हुँदै हुन्न, जे होस् एउटा होटल सञ्चालन गरिसकेपछि सिसी क्यामेरा चल्नुपर्छ, अब बिग्रियो भन्नु त पाइँदैन। यसको पनि अब अनुसन्धान प्रक्रियाले बताउला। अहिले नै यति नभनिहालौँ कि होटल सबै होटलको दोष नहुन सक्छ। अब यो सिसी क्यामेराको अनुसन्धान प्रहरी प्रशासन
थोरै यसो गर्नु न, त्यहाँ आएका दर्शक महानुभावहरू सबै समर्थनको लागि आउनु भएको कि?
उहाँसँग पनि जोड्छु। केही तपाईँहरूले माथि दृश्य लास हेर्नुभएको कोही हुनुहुन्छ यहाँ?
हजुर,
हजुर, कोही हुनुहुन्छ माथि गएर हेर्नुभएको कोही हुनुहुन्छ भने बताइदिनुहोस् तपाईँहरूले पनि, यस्तो थियो के होला यस्तो भन्ने छ भने तपाईँहरूले बताउन सक्नुहुन्छ। ठिक छ, हेरिसकेको व्यक्तिहरू चाहिँ जानुभयो, अहिले पछिल्लो समयमा आउनु भएको उहाँहरू हुनुहुन्छ।
र कल रेकर्डहरू हेर्नुभयो अहिलेसम्म? हजुर, हेरिसकेको व्यक्तित्वसँग थोरै कुरा गर्नु।
मैले चाहिँ सबै जोड्ने प्रयास गरेँ। माथि चाहिँ अहिले मुचुल्का उठाएको कारणले तपाईँ हेर्नु भएको छ, बोलाउनुहोस् न, बोलाइदिनुहोस् त उहाँलाई।
दर्शक महानुभावहरू, सीसीटीभी क्यामेरा राखिएको छ, तर सीसीटीभी क्यामेरा 2 महिना बढी भयो थन्किएको छ, त्यत्तिकै काम गर्ने अवस्थामा छैन, काम गर्दैन भनौँ न।
म कोही हेरेको व्यक्तिहरू पहिला हेरेको कोही हुनुहुन्छ भने आइदिनुहोस्।
त्यही कुरा अहिले चाहिँ हामीलाई जानकारी दिनुभएको छ अर्जुन भूषालजी। त्यसै गरी शालिग्राम पुडासैनीकै दाइबाट पनि त्यही सूचना पायौँ।
मैले यहाँ तपाईँसँग, तपाईँ माथि गएर हेर्नु भएको थियो अघि? त्यो तपाईँले देख्दै गर्दा त्यो दृश्य कस्तो, आत्महत्या या हत्या, यो केही बताइदिन सक्नुहुन्छ? हजुर, ओके, thank you. हुन्छ, यहाँ दर्शकहरूले पनि हामी चाहिँ नबोलाउँ भोलि अब भन्नुभएको छ। ठिक छ, जे होस् घटना घट्यो, यो दुःखद छ। एचबी सर ओएस नेपाल मार्फत अहिले विश्वभरिबाट करिब 1700ले हामीलाई प्रत्यक्ष रूपमा निहाल्दै हुनुहुन्छ। 1700 आज विश्वभरिबाट हेर्ने लाखौँ नेपाली मन होस् या विदेशी मन, सबैको मनमा चसक्क आज केही पसेको छ, चिसो पसेको छ।
हजुर
यसलाई अब नेपाल प्रहरीले, मैले बारम्बार भनेको छु, प्रहरी हाम्रो एउटा भरपर्दो संस्था हो। प्रहरीले नै यसको आधिकारिक घटनालाई सत्य तथ्य बाहिर ल्याएर आज मृतकको परिवारमा, अब त्यो मृतक शरीरलाई त ल्याउन सक्दैन जिउँदो बनाएर, तर सान्त्वना दिन सक्छ र यथार्थ दोषीलाई कडाभन्दा कडा कारवाही गरेर साँच्चीकै अरू पत्रकारले पनि यो देशमा केही गर्न सक्ने वातावरण बन्ने वातावरणमा विश्वभरिबाट रहेका नेपालीहरूले प्रार्थना गरौँ र आशा छ नेपाल प्रहरीले सत्य तथ्य घटना छिटै ल्याउनेछ।
हजुर, र मोबाइलको अलि जाँदा जाँदै मोबाइलको रेकर्डहरू हेरिएको छ कि छैन अर्जुनजी?
यो मोबाइलको रेकर्डहरू हेर्ने क्रममा पनि अब इन्भेस्टिगेसनका लागि प्रहरीको त्यही अनुसन्धान टोलीले अब त्यसलाई लिइसकेको छ, त्यो पनि रेकर्डकै सिलसिलामा छ। यो अहिले आइहाल्ने तुरुन्त छैन कुरा, जे होस् 2-3 घन्टाबाटै यो अब बल्ल यहाँ भिडभाड बढेको छ, बल्ल यहाँ चहलपहल बढेको छ, मान्छेहरूको भिडभाड बढेको छ।
अवश्य पनि हामी यो घटनालाई फलोअप गरिरहनेछौँ र शालिग्राम पुडासैनी जस्तो व्यक्तित्व गुमाउन पुगेका छौँ, एकदमै मन रोएको छ आजको दिनमा र उहाँ मेरो प्रिय मित्र पनि हुनुहुन्छ।
पक्कै पनि एचबी सर एकदम यो दुःखद घटना छ, यसको चाहिँ अब सत्यलाई जानकारी गराउने हाम्रो।
र पक्कै पनि हिजो मात्रै मैले कल गरेको थिएँ बिहान, मसँग कुरा गर्नुभएको थियो उहाँले फोनमा, उहाँले कल गर्नुभयो र शालिग्राम पुडासैनीजीले, र त्यसपछि हाम्रो सामान्य कुराकानी भयो र राम्रै अवस्थामा कुराकानी भयो।
हजुर हजुर सर, हजुर
उहाँले राम्रै कुरा भइरहेको छ, अपरेसन गरिरहेको छु भन्ने कुरा जानकारी गराउनु भयो। तर आज एकाएक हामीले यस्तो समाचार पाउन पुग्यो, यस्तो विडम्बना, पत्रकारहरूलाई चाहिँ मारिदिने, हत्या गरिदिने, यो सबभन्दा ठुलो घोर एउटा निन्दा गर्ने काम भएको छ। हामी यसको विरुद्धमा सबैजना आवाज उठाउनुपर्छ र म अर्जुनजीलाई पनि समयको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी फलोअप गरिरहनेछौँ। अर्जुनजी, तपाईँ जोडिराख्नु होला, कन्टिन्यू तपाईँसँग बसिरहनु है त।
एकदम सर। मैले अन्तिममा भन्न चाहेँ, यो घटनाको विषयमा फलोअपका लागि निरन्तर रूपमा मैले यहाँ तपाईँहरूलाई जानकारी गराइराख्नेछु र आज जे जति अहिले जानकारी गराउन सक्यौँ, परिवारको एउटा पीडित परिवारको दाजुभाइसँग के कुराहरू बाहिर आएको छ, यो कुरालाई जे होस् उहाँहरूले जुन आज विश्वभरि रहेका नेपालीलाई आज क्लियर पारिराख्नु भएको छ र सम्बन्धित अरू पनि जो होटल सञ्चालकदेखि लिएर सम्बन्धित व्यक्तिहरूसँग पुनः अर्को एपिसोडमा हामी जोडिने बाचाका साथ म अर्जुन भूषाल, चितवन भरतपुर पोखरा बसपार्कबाट छुट्टिने अनुमति चाहन्छु। नमस्ते, नमस्ते, नमस्ते।
दर्शक महानुभाव, भोइस नेपालको यो विशेष लाइभ कस्तो लाग्यो? तपाईँहरूको प्रतिक्रिया पनि चाहिन्छ। त्यसका लागि तपाईँहरूले voicenepal@gmail.com मा महत्त्वपूर्ण सुझाव पठाउनुहोला र हामी यो घटनालाई निरन्तर फलोअप गरिरहने बाचा गर्दै म याजमी ताम्राकार पनि बिदा चाहन्छु। नमस्कार।